Welcome back to my another vlog. It's me Anish जिटम। आयो तपाईँ सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यताको मौसम हेर्न सक्नुहुन्छ। साँझको चाहिँ 6:30 भइसकेको छ। यति राम्रो मौसम छ। यता चाहिँ वरिपरि ट्याक्क रोपेर नि के भने जोतेर चाहिँ पानी लगाएर चाहिँ सकिसकेको छ। रोप्ने चाहिँ अब चाहिँ छिटै हुँदैछ। बिउ पनि ट्याक्क उमारिसक्नु भएको छ भने चाहिँ ट्याक्क खेतहरू जोतेर एउटा दुइटा तिन चार पाँच छ 10-12वटा जति खेत सेत रोपेर बिउ पनि रोपेर भइसक्नु भएको छ। यता हेर्न सक्नुहुन्छ, मैले चाहिँ यता चाहिँ हल्का बुटाल छेकेको छ, त्यही बानी पनि तपाईँहरूलाई देखाइदिन्छु। यता हेर्न सक्नुहुन्छ, ट्याक्कै त्यहाँनिर भयो, त्यहाँनिर चाहिँ त्यही बिउ रोपेर यता चाहिँ हेर्न सक्नुहुन्छ पुरै ट्र्याक्टर आएर पुरै जोतेर यति राम्रो भएको छ, हेर्न सक्नुहुन्छ। तपाईँहरू पनि यस्तै घरमा फलाएर खाने तरकारीहरू खानु होला। यस्तै चाहिँ हाम्रो घरमा हेर्न सक्नुहुन्छ लौकाहरू, सिमीहरू, बेलौती, अब यता चाहिँ मेवा भयो, सिमी। यति मेहनत गरेर तपाईँले यति मेहनत गर्नु होला, चाहिँ मेहनतको फल चाहिँ मिठो हुन्छ भन्छ। त्यही भएर चाहिँ आज चाहिँ कहाँ जान आँटेको भन्दा चाहिँ आज चाहिँ साइकलमा चाहिँ अब अलिक कम छ, साइकलमा भर्नु पऱ्यो नि। अब चाहिँ कहिले स्कुल जाँदा ट्याक्क हावा आउने, फेरि स्कुलबाट बाहिर निस्केपछि घर आउने बेला चाहिँ हावा कम हुन्छ, फेरि हिँड्दै आउनुपर्छ। त्यही भएर हल्का हावा भर्नु पर्नेछ। के कस्तो हुन्छ बाटोमा त्यो पनि देखाइदिँदै जान्छु। तपाईँहरूले चाहिँ यो भिडियोमा नयाँ आउनुहुन्छ भने अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्नुहोला। साथसाथै बेल आइकनलाई क्लिक गर्नुहोला। मैले भिडियो हालेको, भ्लग हालेको नोटिफिकेसन आउँछ। अब चाहिँ हामी चाहिँ बाटोमा जान्छौँ। बाटोमा के कस्तो हुन्छ चाहिँ, कति रुपियाँ लाग्छ अब भर्दा त्यो पनि भनिदिनु छु र कहाँ हुन्छ। यो चाहिँ शङ्खनगर हो, सीता राइस मिलनिर ओमकार साइकल पसलमा गएर अब भर्ने, त्यो पनि देखाइदिन्छु। अब चाहिँ आउनुहोस्, बाटोमा गएर भेटौँ। कहीँ मैले चाहिँ साइकल चाहिँ यहाँनिर राख्छु, चाहिँ झिक्नु पर्ने हुन्छ। सक्नुहुन्छ बाटोमा चाहिँ म चाहिँ एउटा अन्धाई चाहिँ आफ्नै जिन्दगी जिउनु भएको छ। ट्याक्कै हामी चाहिँ बाटोमा चाहिँ आमा बुवाहरू ट्याक्कै चाहिँ साझ हिँड्नुभएको छ। साझा साझामा चाहिँ हिँड्नुपर्ने हुन्छ। ट्याक्कै साझा साझामा हिँड्ने चाहिँ ट्याक्कै यो नयाँ सडकबाट चाहिँ ट्याक्कै चाहिँ यो लीलाधर पथबाट चाहिँ भित्र पस्नुपर्ने हुन्छ। ट्याक्कै चाहिँ यो लीलाधर पथबाट अलि भित्र पसिसकेपछि ट्याक्कै सिधै यहीबाट सिधै हिँड्नुपर्ने हुन्छ। ट्याक्कै चाहिँ साइडमा चाहिँ स्कुटी आएको हुन्छ। त्यही ल सिसा छैन नि, सिसामा कहाँ हेर्ने, टाउको फर्काएर हेर्न पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ, यसरी छ। अब चाहिँ मैले चाहिँ भ्लग गर्नको लागि यति मेहनत गरेको छु। तपाईँले चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला। के के हुन्छ बाटोमा त्यो देखाउँदै जान्छु। सिसामा हेरेर जानुहुन्थ्यो, सिसै छैन के गर्ने, यस्तै छ। गाइज यता चाहिँ साथीहरू भेटेका छन् दुईजना, हेर्न सक्नुहुन्छ। हामी चाहिँ यहाँबाट निस्केर सकेपछि चाहिँ हामी चाहिँ माथि जानुपर्ने हुन्छ। माथि गइसकेपछि यो चाहिँ यहाँनिर नुड आरपी एमआरटी मार्ट भन्ने हुन्छ। यो पसलबाट चाहिँ अलि सिधा यो पिच गरेको रोड आउँछ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ ट्याक्क चाहिँ गाडी यो चाहिँ एक्सर्साइज गर्ने रहेछ, हेर्न सक्नुहुन्छ। अब चाहिँ ट्याक्कै यो बाटो चाहिँ पिच गरेको रहेछ, त्यही भएर उहाँ पो उम्मिनु भएको छन्। त्यहाँ चाहिँ हल्का छ, मोबाइल केलाई हालेको छ भने चाहिँ भलक गरेर त साइकल अवस्था चाहिँ हल्लिन्छ, त्यही भएर चाहिँ हामी हेर्न सक्नुहुन्छ। क्या मिठो सिन छ, सन अस्ताउन लाग्यो। ट्याक्कै म चाहिँ आइसकेको छु, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ साइकल पसल ट्याक्कै यहाँ चाहिँ हावा भरिदिनुहुन्छ अङ्कलले, हेर्न सक्नुहुन्छ। हावा भरिदिँदै साइकलमा। ट्याक्कै म चाहिँ हावा भरेर ट्याक्कै चाहिँ निस्किसकेँ। के भन्ने र चाहिँ अङ्कललाई चाहिँ धेरै धेरै धन्यवाद। पैसा चाहिँ लिनु भएन, साइकल जाडो किनेको त्यही हावा भर्न जाने भने चाहिँ पैसा चाहिँ लिनुहुन्न, फ्रीमा भइहाल्छ। त्यही भएर चाहिँ यता चाहिँ रोडमा आइसकेको छु म चाहिँ। ट्याक्क लास्ट रोडमा चाहिँ गाडीहरू धेरै छैनन्, मेन रोड भयो यो बिचको चाहिँ, त्यही भएर गाडीहरू चाहिँ धेरै गुड्ने भयो। यो चाहिँ भित्रको लाइन भयो, हेर्न सक्नुहुन्छ गाडीहरू। ट्याक्क चाहिँ गाडी आउने जाने गरेको छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ पसल भयो, हेर्न सक्नुहुन्छ। यस्तो छ सिस्टम चाहिँ, हेर्न सक्नुहुन्छ। ट्याक्कै यहाँ चाहिँ पेट्रोल पम्प भयो, हेर्न सक्नुहुन्छ। पेट्रोल भर्ने, पेट्रोल डिजेल के के भर्ने। यहाँ चाहिँ सीता राइस चोक नै शङ्खनगर चोकको के भन्छ नि एडभान्स कलेज भइहाल्यो यो चाहिँ। म चाहिँ यहाँ माथिनिर जान्छु गाइज। सो गाइज म चाहिँ ट्याक्क पुलनिर आइसकेको छु, सबैजनाले हेर्न सक्नुहुन्छ। यहाँको भ्यू चाहिँ मस्त लाएर ट्याक्क चाहिँ गाडीहरू गुडेको छ, गाडीहरू गुडेको छन्, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ सबैजनाले ट्याक्क कति यो चाहिँ मेन रोड भइहाल्यो, हेर्न सक्नुहुन्छ। ट्रक टिप्पर भइहाल्यो। ट्याक्क लाइट बालेर साझामा चाहिँ लाइट बाल्नु पर्ने हुन्छ। यहाँ चाहिँ ट्याक्क फुलसुल पाइन्छ, हेर्न सक्नुहुन्छ। यताको भ्यू चाहिँ यता हेर्न सक्नुहुन्छ, ट्याक्क गाडीहरू गुडेको छ। आज चाहिँ हामीले चाहिँ यो चाहिँ म चाहिँ किन किरेर देखाउँछु। त्यहाँ चाहिँ वाइफाई ट्याक्क शङ्खनगर त्यो वाइफाई चाहिँ टिप्न चाहिँ टिप्छ, चल्छ कि चल्दैन चाहिँ त्यो चाहिँ थाहा भएन। हेर्न सक्नुहुन्छ यहाँ आएपछि ट्याक्क फ्री वाइफाई हुन्छ। यहाँ चाहिँ ट्याक्क देख्नुभएको होला, यहाँ चाहिँ कडेल रेस्टुरेन्ट हो। ट्याक्कै यहाँ चाहिँ शङ्खनगर चोकनिर आएपछि केही खान मन छ भने ट्याक्कै चाहिँ गुल्मेली कडेल रेस्टुरेन्ट जानु, त्यहाँ एडभान्स कलेजबाट भित्र। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ गोरु पनि देखाइदिन्छु, जुम गरेर देखाइदिन्छु मैले चाहिँ। सक्नुहुन्छ भोक लाग्यो त्यही भएर खाँदैछ। त्यहाँ पनि ट्याक्क मैले चाहिँ मस्त भ्यू देखाइदिन्छु, सन उदाउन लाग्यो, हेर्न सक्नुहुन्छ। ट्याक्क चाहिँ बादलले छेक्न छेक्न लाग्यो, म चाहिँ जुम गरेर देखाइदिन्छु, हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ बादलले छेक्न लाग्यो। अझ चाहिँ के गर्ने, जुन यस्तै छ भ्लग गराउने, तपाईँले साथ सपोर्ट दिनु होला, माया गरिदिनु होला। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ ट्याक्कै एउटै हात छोडेर चलाउँदै बाइक चाहिँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ टुरिस्ट बस काठमाडौँ जाने बस पनि पाइन्छ। ट्याक्क लाएर सो म चाहिँ पुल यहाँ चाहिँ यो कुन पुल हो भन्दाखेरि यो चाहिँ शङ्खनगरको पुल हो। यहाँ चाहिँ शङ्खनगरको बोर्ड लेखेको हुन्छ, त्यो चाहिँ देखाइदिन्छु। ट्याक्कै चाहिँ त्यहाँ भयो। यहाँ चाहिँ सुविधा पनि छ। ट्याक्कै चाहिँ चोकमा चाहिँ ट्याक्क टोइलेट पनि राखेको छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ ट्याक्कै यता चाहिँ टोइलेट राखेको छ। यता चाहिँ एम्बुलेन्स आउँदै ट्याक्कै चाहिँ बिरामीको लागि ट्याक्कै एम्बुलेन्स। सबैले चाहिँ प्रार्थना गर्नु होला, जो बिरामी छ चाँडै सन्चो होस् भनेर। कस्तो लाग्छ तपाईँहरूलाई यो भ्लग सधैँ कमेन्ट बक्समा भनिदिनु होला। तपाईँहरूको लागि चाहिँ कमेन्ट बक्स चाहिँ सधैँ खाली हुन्छ, प्रतिक्रिया दिनु होला। यो चाहिँ योभन्दा नेक्स्ट भ्लगमा के भ्लग गराउने त्यसको पोइन्ट पनि लेखिदिनु होला। तपाईँहरूले चाहिँ क्वेसन पनि सोध्न सक्नुहुन्छ। तपाईँले चाहिँ कमेन्टमा क्वेसन राख्नु होला। मैले चाहिँ क्वेसन राख्नुभयो भने एउटा भ्लगमा क्वेसनको एन्सर दिने भ्लग गराउनेछु। र तपाईँहरूलाई चाहिँ धन्यवाद। पछि के भनेर ट्याक्कै चाहिँ सन चाहिँ बुझाइसकेको छ, त्यहाँ खतरा भ्यू देखेको छ। ट्याक्कै यहाँ चाहिँ ट्याक्क बाइक गाडी गुडेको छ, हेर्न सकिन्छ। ट्याक्कै चाहिँ दाइले चाहिँ हाई भन्नुभएको छ, त्यो स्कुटीमा गएको दाइले। ट्याक्क गाडी चाहिँ क्या मस्त गुडिरहेको छ, हेर्न सक्नुहुन्छ। सो फाइनली गाइस म चाहिँ घर आइसकेको छु। 6:30 बजीतिर निस्केको, 6:50मा चाहिँ घर आइसकेको रहेछु। धेरै होइन, 20 मिनट भइहाल्यो। ट्याक्क आफू पनि भरेर आएँ, पुलमा पनि हल्का भ्लग बनाएको छु, त्यो पनि हेर्नु होला। के भनेर यस्तो घाम, यस्तो पसिना निक्लियो गाइस, धेरै होइन 5 मिनट पनि बाहिर गएर आउने होइन, यस्तो पसिना पसिना हुन्छ, पङ्खा चलाउनु पर्छ भित्र गएर। के गर्ने यस्तै छ। साँझ दिउँसोमा चाहिँ स्कुलमा चाहिँ पङ्खा नभए चाहिँ हामी चाहिँ पुरा पुरा भिजिन्छ, यस्तो गर्मी छ के भन्ने। गर्मीको बेला चाहिँ ट्याक्क तपाईँहरू चाहिँ फ्रिजको पानी खानु होला, ट्याक्क शरीरको लागि पनि चिसो हुन्छ। क्लासमा पनि तपाईँहरू चाहिँ बोतलमा पानी लानु होला, बोतलमा पानी नलाने चाहिँ शरीरमा चाहिँ पानीको कमी भएर चाहिँ हामी चाहिँ चक्कर आउन सक्छ, चक्कर आएर चाहिँ केही प्रब्लम हुनसक्छ। त्यही भएर भन्दैछु तपाईँहरू चाहिँ क्लासमा चाहिँ स्कुल कतै जाँदा चाहिँ बोतलमा चाहिँ पानी लानु होला। चाहिँ हामी चाहिँ कतै हिँड्दा हिँड्दा पनि ढल्न सकिनेछ, साइकल चलाउँदा गाडी चलाउँदा एक्सिडेन्ट हुन्छ, त्यही भएर चाहिँ पानी खानु होला। दिनको चाहिँ कमसेकम बिहान उठेर 2 गिलास, भात खाने बित्तिकै 1-1.5 2 घन्टापछि 2 गिलास, फेरि दिउँसो 2-3 बजीतिर चाहिँ 2 गिलास, साँझ 4-5 बजीतिर चाहिँ 2 गिलास, भनेपछि चाहिँ सुत्ने बेला चाहिँ 2-3 गिलास खानुपर्ने हुन्छ। कमसेकम हामीले चाहिँ दिनको चाहिँ 3 लिटर 2.5 लिटर चाहिँ पानी खानुपर्ने हुन्छ। शरीरको लागि बल्ल चाहिँ राम्रो हुनेछ। आजको लागि यति नै भन्दै चाहिँ म चाहिँ यहाँलाई चाहिँ बिदा लिन चाहन्छु। तपाईँहरू चाहिँ अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद छ। आउँदो भ्लगमा पनि यस्तै गरी माया साथ सपोर्ट दिनुहोला। तपाईँहरूकै माया र ताले गर्दा म अगाडि बढ्न सक्नेछु। अर्को नेक्स्ट भ्लगमा के को बारेमा भ्लग बनाउने भनेर तपाईँहरूले चाहिँ कमेन्ट बक्समा चाहिँ सल्लाह सुझाव दिन सक्नुहुन्छ। चाहिँ नयाँ हुनुहुन्छ भने यो भिडियो हेर्दै नयाँ हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब सेयर गर्नुहोला। बेल आइकनलाई क्लिक गरेर मैले हालेको भ्लग चाहिँ नोटिफिकेसन आउनेछ। चाहिँ तपाईँलाई चाहिँ यहाँबाट चाहिँ म बिदा लिन चाहन्छु। तपाईँलाई चाहिँ bye bye, see you soon, see you tomorrow, bye bye.